नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले घरैमा ट्वाक्क अमिलो पिरो मिठो गिलो चटपटेको रेसिपी लिएर आएको छु। हामीले यसरी नै घरमा सस बनाएर गिलो चटपटे पनि बनाएर खान सकिन्छ बजारको जस्तै। अब हामीलाई सुरुमा त चटपटेको सस बनाउनु पर्छ। सुरुमा चाहिँ चटपटेको सस बनाउनको लागि चाहिँ मैले बेसन लिएको छु 2-3 चम्चा, अनि पानी लिएको छु। अब आफूलाई कति चाहिन्छ त्यही अनुसार लिनुहोला पानी। मैले चाहिँ आधी कप जति लिएको छु ठुलो कपले। मैले चाहिँ अब बेसन लाउँदैछु। बेसन चाहिँ मैले 2 चम्चा राखेको। अब मजाले हामीले चाहिँ फिट्नुपर्छ। हामीले सुरुमा चाहिँ ग्यास नबाली नै मजाले फिट्नुपर्छ, अनि पछिबाट ग्यास बाल्नुपर्छ। अनि मजाको हुन्छ सस, डल्ला पर्दैन। मैले चाहिँ ग्यास बालिसकेको छु। ग्यासलाई चाहिँ मिडियम बनाएको छु। अब मजाले फिट्नुपर्छ, यो बाकुलो हुँदै जान्छ सस। अब चाहिँ म ओरेन्ज फुड कलर राख्दैछु थोरै। अब यो चाहिँ ओरेन्ज फुड कलर चाहिँ अब कलरको लागि हो। अब हजुरहरूलाई मन पर्दैन भने नराख्दा पनि हुन्छ। कश्मिरी धुलो खोर्सानीहरू राख्दा पनि कलर आउँछ। यो चाहिँ स्वाद केही दिने होइन, हेर्दाखेरि राम्रो मात्रै देखिन्छ। मजाले पकाउनुपर्छ। अब हामीले धेरै बाक्लो पनि पार्नु हुँदैन, फेरि धेरै बाक्लो पार्यो भने नि पछि सेलाएपछि जम्छ। यत्तिको भएपछि चाहिँ अब हाम्रो सस तयारी हुन्छ। मैले ग्यास बन्द गरिसकेँ। अब एउटा बाउलमा चाहिँ म भिजाएको चना मटर राख्दैछु। त्यस पछाडि दालमोट, बदम, भुटेको बदम, उसिनेर मसिनो काटेको आलु एउटा, प्याज एउटा मसिनो काटेको, काँक्रा थोरै राख्दैछु मसिनो काटेको, हरियो खोर्सानी दुईटा। हजुरहरू पिरो कतिको खानुहुन्छ त्यही अनुसार राख्नुहोला। अब हजुरहरू कतिजनालाई बनाउँदै हुनुहुन्छ त्यही अनुसार सामानहरू राख्नुहोला। मैले चाहिँ चाउचाउ एउटा राखेको छु। चाउचाउको मसला पनि राख्नुपर्छ, अनि टेस्टी हुन्छ, मिठो हुन्छ। अब कागती, चटपटेमा अमिलो त राख्नै पर्यो। म कागतीको अमिलो राख्दैछु। अब हजुरहरूलाई अमिलो कतिको मनपर्छ त्यही अनुसार राख्नुहोला। त्यस पछाडि यो चाहिँ चटपटे मसला हो। यो चटपटे मसलामा चाहिँ नुन यहीँ छ, त्यही भएर अहिले मैले नुन राखेको छुइनँ। यो पनि चटपटे मसला नै हो, बजारमा किन्न पाइन्छ। यो दुईटामा चाहिँ नुन छ। यो राख्दा धेरै स्वादिलो हुन्छ चटपटे। अब कागती पनि अमिलो हुन्छ, यसमा पनि अमिलो पनि छ, नुनिलो पनि छ। मैले टमाटर राखेँ, मसिनो काटेको टमाटर। अब काँचो तोरीको तेल राख्नुपर्छ। यो चटपटे मसला राख्दा चाहिँ असाध्यै मिठो हुन्छ, यो बजारमा किन्नु पाइन्छ। मसिनो काटेको धनियाँको पत्ता। अब भुजा राख्नुपर्छ। अब आफूलाई कति चाहिन्छ त्यही अनुसार राख्नुहोला। अब अघि बनाएको सस राख्दैछु मैले सेलाएर। मजाले चलाउनुपर्छ, सबैतिर मसला नुनहरू लाग्ने गरेर। अब सबैमा नुन छ, दालमोटमा पनि नुन छ, चटपटे मसलामा नि नुन छ, अघि हामीले चाउचाउको मसलामा नि नुन छ, त्यही भएर मैले नुन चाहिँ राखेको छुइनँ। अब अहिले चाखेर पुगेन भने चाहिँ म बिरे नुन थोरै राख्छु। ल हेर्नुहोस् त कस्तो राम्रो चटपटे हामीले घरैमा यसरी बनाएर खान सकिन्छ। अहिले गर्मीको सिजन छ, सबैलाई मन पनि पर्छ चटपटे, ठुलो सानो सबैलाई। अब चाहिँ म चटपटे टेस्ट गर्छु कस्तो भयो भनेर, अनि नुन पुगेन भने थप्छु।
नदेखाउने।
ल हेर्नुहोस् त कस्तो राम्रो भएको छ चटपटे। ल मैले चाखी पनि सकेको छु। अब चाहिँ म थोरै नुन थप्छु, यसमा नुन अलिक कम भएको छ। नुन चाहिँ मैले बिरे नुन राख्दैछु, यो कालो नुन हो। फेरि मजाले चलाउनु पर्छ नुन राखेर पनि।
ल हेर्नुहोस् त कस्तो राम्रो भएको छ। मलाई त बनाउँदा बनाउँदै खाउँ खाउँ लागिसक्यो। म हजुरहरूलाई सर्भ गरेर देखाउँदैछु। हजुरहरू पनि एकपल्ट यसरी बनाएर खानुहोला गिलो चटपटे, असाध्यै मिठो हुन्छ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। धन्यवाद।